बाटो चाहिँ रहेको छ। हिँडेर पनि जान सकिन्छ, अरू बाइकमा पनि जान सकिन्छ, गाडीमा जान सकिन्छ। तेरीमा अब तल पुरा तल हिँड्दै आउँदा आउँदै पुरा
यो दरबारको कुरा गरौँ। यो दरबार नुवाकोटको सात ताले दरबार भनेर चिनिन्छ। पृथ्वीनारायण शाहले यो दरबारलाई अरू राजाकै हातबाट कब्जा गरेका हुन् और कब्जा गरेका थिए। आजको इतिहासमा पृथ्वीनारायण शाहकै दरबार भनेर चिनिन्छ, जुन कब्जा गरेको सात ताले दरबार हो। यो भूकम्प अघि यो तस्बिर यस्तो थियो भने तर आज दरबारको तस्बिर यस्तो अवस्थामा देखिन्छ और यस बेला कुनै चाइना कम्पनीले बनाइरहेका देखिन्छ। यो दरबारलाई मर्मत गरिरहेको देखिन्छ। यो दरबार बाहिरबाट हेर्दा यो दरबार पुरै जालीले घेरिएको देखिन्छ र जब भित्र पुगेपछि पुरानो तालज लगाएको देखिन्छ। दरबारका वारपारका घरहरू यस्तो देखिन्छ जुन तपाईले यहाँ सबै देख्न सक्नुहुनेछ। दरबारको वरिपरिबाट हेर्नुभयो भने त्रिशुलीको सम्पूर्ण क्षेत्र, बजार र सुन्दर प्राकृतिक वन जंगल र यसको छेउमा सलल बगिरहेको नदी देख्न सक्नुहुनेछ। त्यसैले यो ठाउँ एकदमै प्राकृतिक आनन्द लिने ठाउँ बुझ्न सक्छ। तपाईले यो भिडियोमा पुरा देख्न सक्नुहुनेछ। यस ऐतिहासिक दरबारमा पुग्नको लागि काठमाडौँको माछा पोखरीबाट बस चढ्न सक्नुहुनेछ। दरबार पुग्नु अघि यदि तपाईले जंगलमा एक्लै हिँड्नु पर्यो भने डरलाग्दो जंगल रहेको छ। बाटोमा तपाईले केही मन्दिरहरू साथ पृथ्वीनारायण शाह ऐतिहासिक पथ पोस्टहरू पनि देख्न सक्नुहुन्छ। पृथ्वीनारायण शाहको जन्म जनवरी 1723 मा गोर्खाको दरबारमा भएको थियो भने उनी नरभूपाल शाह र कौशल्यावती देवीको पहिलो सन्तान थिए भने पृथ्वीनारायण शाह गोर्खा रियासत नेपालको शासक शाह परिवारका सदस्य थिए और उनी गोर्खा राज्यका अन्तिम राजा र नेपाल राज्यका पहिलो राजा पनि थिए। उनले नेपालको एकीकरण सुरु गरे र अन्तत 1769 मा काठमाडौँ, पाटन र भातगाउँका तीन मल्ल राज्यहरू जितेर आधुनिक नेपाल राज्य स्थापना गर्नुभएको थियो। यस बेला यो ऐतिहासिक ठाउँमा मानिसहरूलाई यात्रा गर्ने ठाउँहरू यसरी जानकारीको साथ पोस्ट गरेका देखिन्छन्। यो ठाउँमा पुगेपछि तपाईले देख्न सक्नुहुनेछ कुन ठाउँमा के छ, कतिवटा ठाउँहरू छन्, सबै यहाँ लेखेर टाँसिएका देखिन्छ।
दरबारबाट चाहिँ यो एरियाहरू एकदम मजासँग देखिँदो रहेछ। रेसोर्टहरूमा रहेछ, यहाँ रेसोर्टतिर जानु पर्यो भने यहाँतिर रहेछ। साथीहरू, नुवाकोटे राजाको दरबार ऐतिहासिक दरबार त अहिले रिपेयरिङ गर्दै रहेछ। त्यहाँको तलतिरको जङ्गलतिरको बाटो हुँदै फर्केर जाँदैछौँ। हेर्नुहोस्, रुख यस्तो दामी देखिरहेका छन्। यो रुखको फोटो पनि लिन्छु म। नुवाकोट जिल्ला जुन माथि राजाको दरबार एरियामा चाहिँ हरेक ठाउँमा हिस्टोरिकलको बोर्ड लगाएको देखिन्छ। यहाँ पनि एउटा बोर्ड लगाएको छ जुन हिस्टोरी पढ्न सक्नुहुनेछ। तलतिरको जङ्गल एकदम बबाल ठुलो रहेको छ, जुन नुवाकोटे दरबारभन्दा अलिकति तलतिरको जङ्गल रहेको छ यो पुरा। अहिले हामी फर्केर आएको क्लिप हो यो चाहिँ पुरा। अहिले जङ्गलको बाटोबाट हिँडेर जानेवाला छौँ। अलिकति टाढातिरको एरियाबाट चाहिँ यो पुरा दरबार यसरी देखिन्छ। हेर्नु होला माथि जुन अहिले बनाउँदैछ। यहाँको वरिपरिको जङ्गलको चौताराहरू रहेछ एउटा एकदम। यहाँतिर पनि अहिले छु, अहिले खतरा चौतारो भनेर चाहिँ दुईवटा बरको रुखहरू। यहाँबाट अब हिँडेर जाने अवस्था।
यो बाटो चाहिँ त्रिशुलीको जुन विदुरको माथितिरको डाँडा हो, जो अब तलतिर हेर्दाखेरि चाहिँ त्रिशुली बजार पनि अलिकति देखिरहेको छन्। अब हिँडेर जान्छौँ, पुरा एरिया कस्तो देखिँदो रहेछ। यो ठाउँलाई हिस्टोरिकल ऐतिहासिक ठाउँ भनेर चिनिन्छ। अब यहाँबाट हिँडेर जाँदै गर्दा कस्ता कस्ता ठाउँ भेटिँदो रहेछ हेरौँ है। एकदम दामी छ यार यहाँतिर त बाटो दामी छ, कस्तो खालको बाटो रहेछ। यहाँबाट चाहिँ हिँडेर जाँदैछु। बाटो त यहाँतिर सल रहेछ। यस्तो ठाउँमा हिँडेर जाँदैछु। अब चाहिँ जाने अवस्था। बाघ छ क्या तलतिर, आवाज पर्छ त। फर्केर जाँदैछु अहिले। हिँडेको यात्रा हो, वाकिङ यात्रा। नुवाकोटको दरबार जानुको लागि बाटो चाहिँ एकदम दामी रहेको छ। जङ्गलभित्रबाट सरर जान पाइँदो रहेछ, हेर्नु होला पुरा एकदम दामी रहेको छ बाटो चाहिँ। यस्तो बाटोबाट जाने हेर्नु, यस्तो बाटोबाट जाने, यस्तो बाटोबाट जाने, यस्तो बाटोबाट जाने। बाटो यस्तो एकदम दामी छ जो नुवाकोट माथि जानुको लागि। र यहाँ माथि आउँदाखेरि यहाँ पनि ध्यान गर्नु होला, र यहाँ एउटा वन मन्दिर, वन देवी मन्दिर पनि लेखेका छन्, त्यहाँ केही होला कि जस्तो लाग्छ। र यस्तो बाटोबाट चाहिँ माथि पृथ्वीनारायण शाहको दरबारमा जाने गर्छौँ हामी। माथि गएर हिँडेर आउँदाखेरि चाहिँ यस्तो बाटोबाट हिँडेर आउनु पर्दो रहेछ। पुरा जङ्गलको बाटो हो। पहिलाको जमानामा त अब सबै यसरी नै हिँडेर आउँथ्यो होला। जुन अब आज चाहिँ मैले कस्तो रहेछ भनेर चाहिँ हिँडेर आउँदैछु। पुरा जुन पृथ्वीनारायण शाह राजा हाम्रो उहाँको दरबार एरियामा घुमेर आएको पुरा तलतिरको जङ्गल एरियाको बाटो चाहिँ यस्तो रहेछ, पुरानो जमानाको होला। पुरा एकदम झपक्क लागेको जङ्गल रहेछ। म चाहिँ अहिले हिँड्दै तल त्रिशुलीको बजारमा झारिरहेका छौँ। अब हुन त यस्तो यहाँबाट हिँडेर जानु त एकदम रमाइलो पनि लाग्छ, एकदम दामी पनि लाग्छ। अब खासै अहिलेको जमानामा मान्छेहरूले हिँड्दैन होइन, तर हिँड्नु शरीरको लागि एकदम फाइदा हो, एकदम राम्रो पनि मानिन्छ। तर मानिसहरू सबैले गाडीमा हिँड्न खोज्छन्, अरू बाइकमा हिँड्न खोज्छन्, त्यही भएर हेर्नु सुनसान छ, तर बाटो चाहिँ रहेको छ। हिँडेर पनि जान सकिन्छ, अरू बाइकमा पनि जान सकिन्छ, गाडीमा जान सकिन्छ। तेरिमा कि आँख झसङ्ग पनि हुन्छ, अहिले भयो के भयो पोक्क हाने जस्तो भयो सुन्यो क्या। झन् त्यस्तो एउटा सिङ्गल मात्रै आउँदाखेरि चाहिँ यसो मलाई त झसङ्ग पनि लाग्यो। हुन त केही पनि हुने छैन, एउटा नयाँ मान्छे हो, नयाँ ठाउँ भएको कारणले अलि झसङ्ग हुने मात्रै हो। ठाउँ चाहिँ यसो जङ्गलबाट हिँड्दाखेरि दामी नै लाग्छ, किनकि आफू अब यस्तै जङ्गलमै ठुलो भएको मान्छे हो होइन, त्यही कारणले गर्दा जे होस् आज हाम्रो पृथ्वीनारायण शाहको दरबार हेरेर आइयो। पुरा भिडियो हेर्नु होला भयो कि भएन, प्रतिक्रिया पनि लेख्नु होला कस्तो लाग्यो।
अब तलतिरको बाटो पनि आइसकेँ मैले। पुरा बाटो यस्तो छ हेर्नुहोस्। बाटो जे होस् दामी छ जुन माथि जानुको लागि। यस्तो बाटो यहाँबाट म अहिले तल झरेको। अब तल पुरा तल हिँड्दै आउँदा आउँदै पुरा बजारको माथि हाम्रो जिल्लाको कार्यालय आइसक्यो हेर्नुहोस्। माथिबाट हिँड्दै आएको जिल्लाको कार्यालय आइसक्यो।
साथीहरू, म बनाउँछु ट्राभल सम्बन्धितको भिडियो, साथै नेपालको दुबईको बनाउँछौँ। और तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। आजको भिडियो हेर्नको लागि धेरै धेरै धन्यवाद। Thank you.